आसन्न निर्वाचनका लागि प्रमुख दलहरूले सार्वजनिक गरेका घोषणापत्र महत्वाकांक्षी र पूरा गर्न कठिन हुने खालका भएको विज्ञहरूले बताएका छन्। 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन र 5वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रतिबद्धता होस् वा 5 वर्षमा $5,000 प्रति व्यक्ति आमदानी पुर्याउने लक्ष्य, सुस्त आर्थिक वृद्धि र कमजोर निर्णय क्षमता भएको मुलुकका लागि निकै चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ।
वामपन्थी र लोकतान्त्रिक गठबन्धन बनाएर प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रतिस्पर्धामा उत्रेका मुख्य दलले चुनावी कार्यकाल 5 वर्षको भए पनि 10 वर्षीय योजना प्राथमिकताका साथ अघि सारेका छन्। मतदाताको ध्यान तान्न लाखौं रोजगारी सिर्जनादेखि गरिबी अन्त्य, सबैको स्वास्थ्य बीमा हुँदै सडक, रेल र पानी जहाजसम्मको सपना दलहरूले बाँडेका छन्। कांग्रेस नेतृत्वको लोकतान्त्रिक र एमाले नेतृत्वको वाम गठबन्धन दुवैले 10 वर्षमा 1500 मेगावाट बिजुली उत्पादन गर्ने योजना अघि सारेका छन्। वाम गठबन्धनले 10 वर्षमा प्रति व्यक्ति आय $5000 पुर्याउने भनेको छ। तर अहिले करिब 4% आर्थिक वृद्धि हासिल भइरहेको अवस्थामा यस्ता महत्वाकांक्षी प्रतिबद्धता पूरा हुन मुस्किल हुने विज्ञको भनाइ छ।
त्यति आर्थिक वृद्धि दर गर्नको लागि अहिले हामीसँग भएको बजेट अथवा निजी क्षेत्रको लगानी 4 दोब्बरले लगातार 10 वर्षसम्म बढाउनु पर्ने आवश्यकता हुन्छ, जुन चाहिँ न सरकारसँग छ न निजी क्षेत्रले ल्याउन सकेको छ, ल्याउन पनि सक्दैन।
संविधान निर्माणपछि राजनीतिक मुद्दा भन्दा सामाजिक र आर्थिक विकासका लक्ष्यलाई अघि सार्नु स्वाभाविक हो। पूर्वाधार निर्माणका योजनाहरू निर्णय अभावमा अल्झिरहेका बेला 5 वर्षे सरकार बन्दा स्थिरता र आर्थिक वृद्धिले आम्दानी बढ्न सक्ने देख्नुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष युवराज खतिवडा।
हामी 15 खर्ब रुपियाँ जलविद्युतमा लगानी गर्ने, अनि पूर्व पश्चिम रेल, अनि 4 लेन 6 लेनका सडक, त्यसपछि खानेपानीका आयोजनाहरू सबैलाई विद्युत गर्दाखेरि करिब करिब घटीमा पनि 50 खर्ब रुपियाँ लगानी गर्नुपर्छ सरकारले 10 वर्षमा। त्यो 50 खर्ब लगानी गरिसकेपछि त्यसबाट आउने जुन प्रतिफल हो, ज्याला बढ्ला, मान्छेको आम्दानी बढ्ला, निर्माण सामग्रीको चाहिँ उत्पादन बढ्ला। त्यसो गर्ने भने त्यो चाहिँ गुणक प्रकारले चाहिँ प्रति व्यक्ति आम्दानी बढ्छ।
घोषणा पत्रमा अघि सारिएका विकासका योजनाहरू पूरा गर्न प्राथमिकताका साथ कार्यान्वयनलाई जोड दिनुपर्ने समेत विज्ञहरूको सुझाव छ।
दर्जनौं ठेकेदारहरू राजनीतिमा छन्, उनीहरू चाहिँ व्यावसायिकता भन्दा राजनीतिमा लाग्ने, अनि हामीले दिने चाहिँ महत्वाकांक्षा राखेका सडकहरू चाहिँ निर्माण नहुने, निर्माण नगर्दाखेरि कारवाही पनि गर्न नसकिने, त्यो प्रणालीको चाहिँ अन्त्य हुनुपर्छ। त्यो आँट राजनीतिक पार्टीमा हुनु पनि पर्छ।
24% जमिन नेपालको संरक्षणमा छ, कन्जर्भेसन एरियामा छ। त्यसमा हामीले 760वटा 5 स्टारका होटल बनाउन सक्यौँ भने, जुन सम्भव छ। विदेशी लगानी यो $1.50बाट हामीले कमसे पनि $20-25 प्रति व्यक्ति ल्याउन सक्यौँ।
दलहरूले जनतामाझ आफ्ना योजना अघि सार्ने र निर्वाचनमा मतदातालाई आकर्षित गर्ने मुख्य दस्तावेज घोषणापत्र नै हो। तर पूरा गर्न असम्भव देखिने अति महत्वाकांक्षी आश्वासनप्रति भने मतदाता नै सजग हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नितु पण्डित र दशरथ राई, काठमाडौँ।